So hello everyone, good morning and welcome back to my another new vlogs. धेरै लामो समयपछि आज फेरि भ्लग मैले स्टार्ट गरिरहेको छु। किन भ्लगिङ मैले डेली गरिरहेको छुइनँ भन्ने कुरा त तपाईहरुले मेरो अन्तिम भ्लग हेरेर थाहा पाइसक्नुभयो होला। त्यसै कारणले मैले भ्लगिङ गर्न छाडेको बाजेबुजूसँग। अहिले पनि म बाजेलाई लिएर बाहिर आएको छु। अनि आजको भ्लग चाहिँ एकदमै इम्पोर्टेन्ट र महत्त्वपूर्ण हुनेवाला छ इजरायलमा रहनुभएको सम्पूर्ण केयर गिभर्सको लागि। त्यसैको लागि आजको भ्लग मैले बनाइरहेको छु। इजरायलमा रहेको सम्पूर्ण कामदारहरू, केयर गिभर मात्र नभएर कन्स्ट्रक्सनमा गर्ने कामदारहरू पनि जति पनि नेपाली बुझ्नुहुन्छ सबैजना कामदारहरूको लागि चाहिँ यहाँ इजरायलमा रहेको एकदमै फेमस र पपुलर आइजिसिआई भन्ने फेसबुक पेजबाट नरेन दाईले भन्नुभएको छ, यहाँनिर हुने जति पनि कामदारहरूलाई समस्यामा परेको छ त्यो कामदारको सल्युसन चाहिँ के हुन्छ, अनि त्यस पछाडि हाम्रो हक अधिकारहरू चाहिँ के के हो, हाम्रो समस्याहरू पर्दा के गर्नुपर्छ र कुन कुन कुरा हाम्रो अधिकारहरू हो, यो कुराहरूमा चाहिँ हामीले छलफल गर्ने र हामीसँग रहेको क्वेसन्सहरूलाई चाहिँ कोसँग सोध्ने भन्ने कुराको लागि चाहिँ उहाँले भन्नुभएको थियो। र हामीसँग यस्तो समस्याहरू छ भने चाहिँ हामीले सोध्नुपर्ने हुन्छ कब्ला ओबेद अथवा हाम्रो एमबिसीसँग। र त्यो सबै कुराहरूको चाहिँ हामीले अब तुरुन्तै भेट्न सक्दैन, त्यहाँ गएर हामीले डाइरेक्ट सोध्न पनि एकदमै गाह्रो हुन्छ र यो कुरा हामीलाई जान्न पनि मन परिरहेको हुन्छ र हामी समस्यामा पनि परिरहेका हुन्छौँ। यो सबै कुरालाई मध्यनजर गर्दै आइजिसिआईले चाहिँ इजरायलमा रहेको, तेल अभिभमा रहेको इन्डियन एम्बेसी र इजरायलकै हामी सबैलाई हेल्प गर्ने, हामीलाई जे गर्दा पनि जानुपर्ने ठाउँ कब्ला ओबेद, जसलाई भनिन्छ लेबर ल अफिस, जसले चाहिँ फेरि अरू देशको जस्तो मलाई थाहा छैन, प्रायः मैले अरू देशमा चाहिँ यस्तो छुट्याएको देखिन्छ बाहिरको देशको नागरिक र यहाँको नागरिक भनेर। इजरायलको यो कब्ला ओबेदले चाहिँ कहिले पनि छुट्यायो मलाई हेल्प गरेन भनेर मैले सुनेको छुइनँ। जुन हाम्रो कब्ला ओबेद छ उहाँहरूलाई पनि ल्याएर एकै ठाउँमा बसेर आइजिसिआई र इन्डियन एम्बेसी अनि कब्ला ओबेद तिनवटै भएर एउटा ठुलो सेमिनार गर्न गइरहेको छ, जसको तारिक डेट चाहिँ लेखिसकेको छैन। यो सबै कुराको कुरा मिलिसकेपछि मात्र उहाँहरूले गर्ने भनेर भन्नुभएको छ। अब इन्डियन एम्बेसी भन्नु बित्तिकै सबैजनाले ए इन्डियाले गरेको रहेछ, हामी नेपालीहरूले किन गर्ने, किन सोध्ने, कि हाम्रो नेपाली भाषा बुझ्दैन भनेर भन्नुहुन्छ होला। आइजिसिआई भनेको नै इन्डियन गोर्खाज इजरायल कम्पनी हो, जुनमा चाहिँ नेपाली भाषा, स्पेसली नेपाली भाषा बोल्ने मात्रै नेपालीले नै चलाएको एउटा त्यो चाहिँ अफिसियल पेज हो। त्यही भएर हामी सबै नेपाली बुझ्ने जति पनि छ, नेपालबाट, इन्डियाबाट, जहाँसुकैबाट होस्, हामी सबै इजरायलमा रहेको कामदारको हितको लागि चाहिँ उहाँहरूले यो गर्न गइरहेको, यसमा कुनै पनि देश छुट्याइने छैन भनेर भन्नुभएको छ। त्यो भएर हामी यो देशको त्यो देशको भनेर कुनै फरक पर्नेवाला पनि छैन। अब त्यो सेमिनारको लागि चाहिँ सबै इजरायलमा काम गर्ने कामदारहरूको लागि त्यहाँ अफिसियल पेजबाट उहाँहरूले आउनको लागि अनुरोध निमन्त्रणा गरिसक्नु भएको छ। समय मिलाएर सबैजना त्यहाँनिर फेस टु फेस नै आफ्नो क्वेसन्स राख्न र एन्सर पाउनको लागि आउनु भनेर अनुरोध गरिसक्नु भएको छ। र यदि हामी जान पाइन, हुन सबैको जान पाउँदैन, यहाँको काम त्यस्तै हो, जस्तो म पनि जान पाउँदिनँ, र जान नपाउनेलाई पनि आफूमा रहेको समस्याको समाधान कसरी गर्ने र आफ्नो हक अधिकार के हो, आफूसँग मनमा रहेको एउटा क्वेसनहरू चाहिँ जे छ त्यो चाहिँ उहाँहरूले चाहिँ कसरी सोध्ने भनेर एउटा लिङ्क पनि दिनुभएको छ। तपाईँले बसी बसी फोनबाट नै त्यो लिङ्कबाट नै तपाईँले आफूमा रहेको क्वेसन चाहिँ त्यहाँ गर्न सक्नुहुन्छ। त्यो क्वेसन तपाईँले गर्नुभएको क्वेसन चाहिँ सिधै आइजिसिआईमा जानेछ र तपाईँको क्वेसन चाहिँ कतिको त्यो सोध्न लायकको छ त्यो कुरालाई चाहिँ उहाँहरूले फिल्टर गरेर, अब तपाईँहरूले जे पाए त्यही क्वेसन्स राख्नुभयो, समस्या नभएको कुरा हावाको कुरा राख्नुभयो भने त्यो क्वेसन चाहिँ त्यहाँ जानेवाला छैन र तपाईँको क्वेसन चाहिँ त्यहाँनिर जानको लागि योग्य छ भने चाहिँ त्यो क्वेसन्सलाई चाहिँ फिल्टर गरेर उहाँहरूले त्यहाँ लगेर त्यो सोधिनेछ। तपाईँले क्वेसन्स गरिसक्नु भएपछि त्यो क्वेसन्सको एन्सर चाहिँ सेमिनारको दिन लाइभबाट, सायद जुमबाट गर्नुहुन्छ कि उहाँहरूकै अफिसियल पेजबाट त्यो चाहिँ लेख्नु भएको छैन, त्यही पेजबाट तपाईँहरूले पाउनुहुनेछ। प्रत्यक्ष लाइभमा तिनजनाकै कोलाबरेट गरेर त्यहाँबाट तपाईँहरूले प्रत्यक्ष सुन्न पाउनुहुनेछ। र हामीले क्वेसन कसरी गर्ने भन्ने कुरा चाहिँ म लास्टमा लिङ्क राख्छु, दाइकै मुखबाट तपाईँहरूलाई म सुनाउनेवाला छु। र हामीले क्वेसन चाहिँ कसरी गर्ने त लिङ्कबाट भनेर म त्यो लिङ्क पनि डिस्क्रिप्सनमा दिनेवाला छु। त्यहाँनिर कसरी क्लिक गर्ने के गर्ने भनेर म तपाईँहरूलाई त्यो पनि अन्तिममा गएर सिकाउने छु। अब हामीले इजरायलमा काम गर्दाखेरि कस्तो कस्तो खालको समस्या हामीले भोगिराख्नु परेको हुन्छ भने भिजाको समस्या, कामको समस्या, अनि मालिकबाट हिरेसमेन्ट भयो, अनि कसैको डबल अब त्यहाँ फ्यामिलीसँग काम गर्नुपर्ने हुन्छ, कसैको इन्सुरेन्सको समस्या, कसैको बिहा गर्ने समस्या, धेरै कुराको समस्यै समस्या हुन्छ। जस्तो भिजाको समस्या भन्नुपर्दाखेरि हामी 5 वर्षपछि भने हामीले स्पेसल भिजा पाउने हुन्छ, त्यो पाउन यति गाह्रो हुन्छ, पाएन भने के गर्ने, कति दिनमा लाउने, हामीले साथीभाइलाई सोद्धाखेरि चाहिँ 60 दिनमै लाउनुपर्छ, कसैले 90 दिनमा लाउनुपर्छ, यदि काम पाएन भने हामी डिपोर्ट हुन्छौँ के हुन्छौँ भन्ने हुन्छ। यो कुराको बारेमा पनि तपाईँहरूले मजाले सोध्न सक्नुहुन्छ। र योभन्दा अगाडि हामीले कति काम चेन्ज गर्नु पाउँछ र हामीले धेरै दिनसम्म महिनासम्म काम गरेन भने हामीले हामी चाहिँ त्यो इलिगल हुन्छ कि हुँदैन, कसैले इलिगल हुन्छ भनेर पनि भनेको हुन्छ। भिजाको बारेमा पनि तपाईँले मजाले सोध्न पाउनुहुन्छ। अनि इन्सुरेन्सको बारेमा पनि कुरा गर्नुपर्दाखेरि हाम्रो इन्सुरेन्स चाहिँ कस्तो हुन्छ, इन्सुरेन्समा हामीले कहाँ कहाँ मात्रै काम गर्नु पाउँछ। धेरै मान्छेहरूले चाहिँ इन्सुरेन्सभन्दा बाहिर गएर पनि काम गरिरहेको हुन्छ, जस्तो अरूको घरमा गएर काम गर्ने, अनि त्यहाँबाट बाहिर आउटडोरको काम गर्ने, बाजे बोजूभन्दा अरू को पनि काम गर्ने। हाम्रो काम भनेको सिङ्गल मात्र हो, बाजेलाई हेर्नु छ भने हामीले चाहिँ बोजूको पनि काम गरिरहेको हुन्छ। त्यो बेलामा चाहिँ हाम्रो कुनै दुर्घटना घटना केही घट्यो, जस्तो तपाईँको भित्र डोर क्लिन गर्न हामीले पाउँछ, त्यसमा इन्सुरेन्स छ र बाहिरपट्टि गएर हामीले क्लिन गर्दाखेरि चाहिँ हामी लड्यौँ पऱ्यौँ भने हाम्रो इन्सुरेन्स हुँदैन, यस्तो खालको समस्याहरू हुन्छ। तर घरकोले चाहिँ बाहिरपट्टि पनि गएर यो सिसालाई पुछ्दैन, यो गर्दैन भनेको हुन्छ। हामी नेपाली हो, मनले मान्दैन, हामी बाहिरपट्टि गएर पनि पुछिरहेको हुन्छौँ। त्यो बेलामा लड्यो भने इन्सुरेन्सले कुनै पनि कभर गर्दैन। यस्तो कुराहरू जान्न र तपाईँले पनि गरिराख्नु भएको छ र त्यसलाई कसरी छर्ने यो कुरामा पनि इन्सुरेन्सको बारेमा पनि जिज्ञासा छ भने तपाईँले मजाले सोध्न सक्नुहुनेछ। इजरायलको मानिसले त इन्सुरेन्सलाई यति साह्रो फलो गरेको हुन्छ, यहाँको रुल्सलाई जुन गर्नुपर्ने हो त्यो मात्रै गर्ने गरेको हुन्छ। तपाईँ हामीले यो त देखिरहेको नै कुरा हो, नयाँलाई थाहा हुनु सक्दैन, त्यो भएर मजाले तपाईँले क्वेसन्स गर्नुहोला यो विषयमा पनि। अब धेरैजनाको तलबको समस्या पनि हुन्छ, कसैले बाजे हेरेर बोजू पनि हेरिराख्नु परेको हुन्छ, फ्यामिली छ भने अरू पनि काम गरिराख्नु परेको हुन्छ, तर तलब भने हामीले सिङ्गल पाइरहेको हुन्छ। यसमा पनि तपाईँलाई समस्या छैन भने त ठिकै हो, तर तपाईँलाई समस्या लाग्छ भने यो बारेमा पनि मजाले तपाईँले क्वेसन्स गर्नुपर्ने हुन्छ। यदि फ्यामिलीले के भन्छ जस्तो लागेको छ, मैले अर्को काम गर्न पाउँदिनँ कि डिपोर्ट हुन्छु जस्तो लागेको छ कि भन्ने तपाईँलाई लागेको छ भने यसको बारेमा पनि तपाईँले बुझ्न मजाले सक्नुहुन्छ। यो विषयमा पनि तपाईँले मजाले क्वेसन्स गर्न सक्नुहुनेछ। अब धेरै मानिसहरू काम गरिरहेको बेलामा घरबाट एकदमै हिरेसमेन्ट पनि हुनसक्छ, त्यसको विषयमा पनि तपाईँले एकदमै के के हो हाम्रो अधिकारहरू, के के गर्दा हामी हिरेसमेन्ट हुन्छ र म आफू तपाईँ हामी चाहिँ भोगिरहेको छ, हिरेसमेन्ट भइरहेको छ भने पनि मलाई के यसको चाहिँ उपाय हुन्छ र यो चाहिँ हामीलाई के के गर्दा चाहिँ हिरेसमेन्ट हो भन्ने कुरा पनि हुन्छ। सो मालिकबाट हिरेसमेन्ट छ भने पनि यो विषयमा पनि तपाईँले मजाले क्वेसन्स गर्न सक्नुहुनेछ। तलब समयमै पाउँदैन कसै, हाम्रो यहाँको इजरायलको ल अनुसार चाहिँ कस्तो छ भने हामीले 10 तारिकसम्ममा हामीले एनी how हामीले जसरी पनि सेलेरी पाइसक्नुपर्ने हुन्छ र कसैको भने चाहिँ 10 तारिक कटेर पनि धेरै कसैको त महिनै कटाएको पनि यहाँनिर समस्या आएको छ। यो विषयमा पनि तपाईँको हक अधिकार के हो, यदि त्यहाँ हामीलाई चाहिँ काम गरेको ठाउँबाट हामीले समयमै 10 तारिकसम्ममै सेलेरी पाउँदैन भने हामीले कुन खालको कदम चाल्नुपर्छ र यो चाहिँ हाम्रो हक अधिकार के के छ यसमा भन्ने कुरा तपाईँलाई थाहा पाउनु मन छ भने पनि यो विषयमा पनि तपाईँले मजाले क्वेसन्स गर्न सक्नुहुनेछ। यो मात्र नभएर हामी थुप्रै कुराको समस्याहरूमा हामी भोगिरहेको हुन्छौँ, हामी समस्यामा परिरहेको हुन्छौँ, हामीले भन्न पनि सक्दैनौँ। साथीभाइलाई सोद्धाखेरि साथीभाइको प्रत्येक साथीभाइबाट फरक फरक किसिमको हामीले आइडिया र एन्सर पाएको हुन्छौँ, त्यो कुरालाई हामीले बिलिभ गर्नै सक्दैनौँ। तपाईँ 5जनालाई सोध्नुहोस्, 5वटै खालको कुरा आउनेछ। यो सबै कुराबाट तपाईँ मुक्त हुनु र तपाईँ आफ्नो हक अधिकार जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँले जसरी पनि यसमा हामीले सोध्नुपर्ने हुन्छ। तपाईँ म सबैजनाले सबै कुराको ज्ञान हुँदैन र तपाईँ सक्नुहुन्छ भने त तपाईँ आफै त्यहाँ गएर यो सबै कुराबाट समस्यामा हुनुहुन्छ अथवा आफ्नो हक अधिकारहरू जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँ प्लिज त्यही सेमिनारमै गएर भाग लिएर फेस टु फेस क्वेसन गर्नुभयो भने झन् राम्रो हुनेछ। र यदि गर्न सक्नुहुन्न, छुट्टी मिल्दैन भने यही लिङ्कबाट पनि तपाईँले मजाले गर्न सक्नुहुनेछ। इजरायल यस्तो देश हो, यहाँनिर चाहिँ रुल्स एन्ड रेगुलेसनलाई एकदमै फलो गर्छ। तपाईँ हामीले देखेकै कुरा हो, इजरायलले रुल्सभन्दा बाहिर केहीमा पनि जाँदैन। तर घरभित्र हामी काम गर्ने भइसकेपछि हामीलाई उनीहरूले नगर भने पनि हामीले गरिरहेको हुन्छौँ। हामी नेपालीको मन हो नि त, देखेपछि गरिरहेको हुन्छौँ। इक्जाम्पलको लागि तपाईँ बाजे हेर्दै हुनुहुन्छ, तर त्यहाँनिर चाहिँ बोजू पनि हुनुहुन्छ अनि उहाँको छोरा छोरी नाता नातिनी नै हुनुहुन्छ भने अनि त्यति बेलामा चाहिँ तपाईँले अब हामी त हेर्नको लागि इजरायलको रुल्समा के छ भने हामीले एकजना मात्रै हेर्ने हो। त्यो हाम्रो चाहिँ मन कस्तो छ भने त्यहाँ उनीहरूले खाएको भाँडाहरू चाहिँ छोडिदिइराखेको हुन्छ। छोड्ने भन्दा पनि हामीलाई माझ त भन्दैन, तर हाम्रो मनले चाहिँ त्यहाँनिर गएर अब कि यो देखेपछि माझ्न मन लाग्छ र एकचोटि माझेपछि सधैँभरि माझ्न लगाएको जस्तो हुन्छ र माझिरहेको हुन्छ। र त्यो तपाईँले अब कि यो पनि तपाईँलाई एउटा एक किसिमको हुन्छ नि, अब मलाई त सबै काम गर्नु परिरहेको छ, तलब कम्ती छ अथवा उहाँहरूले काम गराइ लगाइराख्नु भएको छ जस्तो लाग्छ भने र यो कुराबाट छुटकारा पाउन र यो कुरा हामीले गर्नुपर्छ कि पर्दैन, यदि तपाईँले गर्नु भएन भने कामबाट डिपोर्टै हुने हो कि त्यहाँबाट निस्किनु नै पर्ने हो कि जस्तो लाग्छ भने यो विषयहरूमा पनि तपाईँले मजाले चाहिँ त्यहाँनिर क्वेसन्स गर्न सक्नुहुन्छ र तपाईँको आफ्नो हक अधिकार जानेर तपाईँ एकदमै स्ट्रङ भएर इजरायलमा काम गर्न सक्नुहुन्छ र म पनि त्यही गर्नेवाला छु। सो आफूसँग भएको धेरै समस्याहरू छ इजरायलमा, धेरैजनालाई थाहा छ, नयाँलाई त झन् धेरै समस्या हुनेवाला छ, के के हो आफ्नो हक अधिकार थाहा पनि हुँदैन। सो सबैजनालाई, नयाँ हुनुहुन्छ अथवा पुरानो हुनुहुन्छ, सबैजनाले लिङ्कमा गएर क्वेसन्स गर्नुहोला, मनमा राखेको लागेको कुराहरूलाई मजाले राख्नुहोला, तपाईँले चित्त बुझ्दो एन्सर पाउनुहुनेछ। यो हाम्रो नरेन दाईको भनाइ पनि हो। सो हामीले चाहिँ अब कसरी लिङ्कबाट चाहिँ हामीले क्वेसन्स गर्ने, त्यहाँ नगइकन र कहाँ गएर गर्ने र कसरी गर्ने भनेर त्यो पनि म सिकाउँछु। दाईले बनाउनु भएको भिडियो नै म तपाईँहरूलाई देखाउनेवाला छु। त्यहाँबाट तपाईँहरूले प्रष्टसँगले चाहिँ बुझ्नु सक्नुहुनेछ र गर्नु सक्नुहुनेछ। र त्यहाँनिर तपाईँहरूले चाहिँ क्वेसन्स गर्दाखेरि चाहिँ तपाईँहरूलाई डर पनि लाग्न सक्छ, मेरो आइडेन्टिटी खुल्छ कि, मेरो पुरै जिमेल नै जान्छ कि यस्तो भन्ने पनि लाग्न सक्छ। त्यहाँनिर चाहिँ नरेन दाईले भनेअनुसारमा चाहिँ तपाईँहरूको कुनै पनि आइडी त्यहाँनिर गएर खोलिने छैन, तपाईँहरूको परिचय त्यहाँ खोलिने छैन। तपाईँहरूले जसरी पनि क्वेसन गर्न सक्नुहुनेछ। तपाईँहरूलाई त्यस्तो कुरामा डर लाग्छ भने निर्धक्क भएर नडराइकन आफ्नो आइडेन्टिटी खुल्दैन भनेर तपाईँहरूले चाहिँ त्यहाँनिर आफ्नो मनमा रहेको समस्याको अथवा कुनै पनि क्वेसन्स गर्न सक्नुहुनेछ है त।
नमस्ते सबैमा। अस्ति नै तपाईहरुलाई लाइभमा हामीले एनाउन्स गरेका थियौँ, चाँडै नै इन्डियन एम्बेसी इन इजरायल अनि कबलाउट मिलेर open house for caregiver in Israel seminar राख्न लागिरहेको छ केयर गिभरको समस्या सुन्नको निम्ति। अनि तपाईहरुले त्यसकै यहाँनिर फर्मेट देख्न सक्नुहुन्छ। अनि यहाँनिर as a caregiver work in Israel भन्ने तपाईहरुको च्यालेन्जेस, समस्या, इम्प्लोइमेन्ट ठाउँमा तपाईहरुलाई भोग्नु परेको समस्याहरू हैन, तपाईहरु कहाँ भनौँ, कसलाई भनौँ, यो समस्याको समाधान के होला भने यदि कसैको समस्याहरू छ भने तपाईले यसलाई यो सबै कुरो पढेर यसलाई रेफरेन्स गरेर अनि मुनिको सेक्सनमा your answer भनेर आएको छु, तपाईले त्यहाँनिर आफ्नो प्रश्न टाइप गरेर पठाउन सक्नुहुन्छ। अनि यसको लिङ्कको निम्ति तपाईहरु यसरी हामीले लिङ्क दिएका हुन्छौँ हाम्रो फेसबुक पेजमा, तपाईले क्लिक गर्ने, क्लिक गरेपछि यसरी हिब्रूमा आउँछ। तपाईहरु अब हिब्रूमा भर्न सक्नु भने माथि तीनटा डट छ, त्यसमा प्रेस गर्ने अनि मुनिको ओपन एक्सटर्नल ब्राउजर क्लिक गरिसके पश्चात इङ्ग्लिसमा यसरी आउँछ। अनि तपाईहरुले आफ्नो इमेल हाल्ने, यहाँनिर आफ्नो भ्यालिड इमेल टाइप गर्ने, त्यस पश्चात यो लोगो देखिहाल्नुभयो। अनि यो फेरि अघि मैले देखाए जस्तै तपाईहरुले यसलाई एकदम थरो रिड गर्ने, राम्रोसँगले पढ्ने। अनि त्यसपछि तपाईहरुले यो सबै पढिसके पश्चात यहाँ तल your एन्सरको सेक्सन छ, यसमा चाहिँ तपाईहरुले भोग्दै गरेको आफ्नो समस्या राख्न सक्नुहुन्छ, के छ तपाईहरुलाई समस्या। अनि त्यसमा आफ्नो प्रश्न राखिसके पश्चात चाहिँ कम्प्लिटली कि तपाईहरुलाई कसैले सुनिदिए हुन्थ्यो मेरो प्रब्लम, यो समस्या कसैले यसको सल्युसन दिए हुन्थ्यो भन्ने हुन्छ नि, यसमा तपाईले आफ्नो मजाले प्रश्न टाइप गर्नुहोस्, क्वेसन्स टाइप गर्नुहोस्। क्वेसन टाइप गरिसके पश्चात चाहिँ तपाईले यहाँनिर मुनि सबमिट भनेर ठाउँ छ, त्यसमा सबमिट गर्नुहोस्। त्यो प्रश्न हामीसम्म आउँछ अनि त्यो प्रश्न कलेक्ट गरेर हामी कबला युथ एक्सपर्टलाई दिन्छौँ।
सो सबैजनाले यहाँनिर हेरेर बुझिसक्नुभयो होला कसरी गर्ने भनेर, गरिसक्नु पनि भयो होला। आफूलाई परेको सबै कुराहरू चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ र यो एकदमै राम्रो अवसर पनि हो। त सबैजनाले नगुमाउनु होला, सबैजनाले गर्नु होला भन्न चाहन्छु। भ्याउनुहुन्छ भने त सेमिनारमा नै जानु होला। अनि यहाँबाट पनि तपाईँहरूले केही बुझ्नु भएन भने अझ तपाईँहरूले चाहिँ प्रत्यक्ष रूपमा कुरा गरेर पनि नरेन दाईसँग पनि बुझ्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ उहाँले चाहिँ त्यो फेसबुकको पेजमा, अफिसियल पेजमा त्यहाँनिर प्रोफाइलमा नै दाईहरूको चाहिँ वाट्सएप नम्बर पनि दिएको छ। त्यहाँबाट तपाईँहरूले चाहिँ वाट्सएपबाट पनि दाईलाई सोध्न र बुझ्न सक्नुहुनेछ कसो के गर्नुपर्ने हो, मैले त अझै बुझेन नि भन्दाखेरि। अनि त्यो लिङ्क पनि तपाईँहरूले सजिलै पाउनुहुनेछ र मेरो डिस्क्रिप्सनमा पनि मुनि दिएको छु मैले, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। सो I hope इजरायलमा बस्नुभएको सबैजना केयर गिभर्सहरूलाई यो भिडियो एकदमै महत्त्वपूर्ण र सहयोग पुग्यो होला भन्ने आशा गर्दछु। र मेरो सबैजना युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया सम्झना। भ्लगिङ गर्न पाइरहेको छैन, के गर्नु, रुल्स रेगुलेसनलाई मान्नु पनि पर्यो होइन, गर्न त मन लागिरहेको छ नि, तर पनि होइन अस्ति नै भनिसकेको छु धेरै कारणहरूले गर्दाखेरि भ्लगिङ गर्न पाइरहेको छैन। सबैजनालाई धेरै धेरै माया सम्झना। अनि भिडियो अलिकति लामो पनि भयो। So thank you so much for watching and see you in the next vlog or video. Bye bye guys.